हामीसँग हुनुहुन्छ नाका फिल्मको नायक बिपिन कार्कीज्यू। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। बिपिनजी, स्वागत छ यहाँलाई।
Thank you so much.
अनि हजुर एक निकै नै सफल नायक हुनु छ अहिलेको नेपाली सिने जगतमा होइन। धेरै फिल्म खेलिरहनु भएको छ, धेरै नै सफलता हासिल गरिसक्नुभयो, प्रायः सबै फिल्मसहरूले बक्स अफिसमा राम्रै हिट गरिरहेका छन्। अनि हजुरको यो नाका भन्ने फिल्म पनि अब छिटै रिलिज हुँदैछ। आज हामीले ट्रेलर पनि हेऱ्यौँ, धेरै नै राम्रो रहेछ। यसको हजुरको क्यारेक्टर गोल्डीको बारेमा हामीलाई छोटोमा केही बताइदिनु न।
गोल्डी चाहिँ एउटा कस्तो भनेदेखि यो स्टोरी चाइना र नेपालको बोर्डरमा हुने तस्कर अनि मतलब कारोबार यही क्षेत्र यही लोकालिटीलाई क्याप्चर गर्न खोजेको कुरा छ होइन। अनि यो क्षेत्रमा कस्ता खालका गतिविधिहरू मतलब तस्करीका गतिविधिहरू हुन्छन् भन्ने कुरा हो। त्यसमा चाहिँ मैले एकजना क्यारियर भनौँ न, त्यहाँबाट मान्छे ल्याउने मतलब तस्करी गर्ने एउटा यङ केटाको भूमिका गरेको छु। नेगेटिभ क्यारेक्टर हो मेरो, टोटल नेगेटिभ क्यारेक्टर हो, तर लिड क्यारेक्टर हो होइन। अनि नाका चाहिँ अब त्यही नै हो, एक्सन कमेडी मुभी हो। त्यही हो, रबिन तामाङदेखि लिएर म लगायत अरू अरू भाइ बहिनीहरू पनि राम्रो राम्रो एक्टरहरू हुनुहुन्छ। अमित श्रेष्ठद्वारा निर्देशित फिल्म जुन चाहिँ फागुन 17 मा लाग्दैछ।
हजुरले आफ्नो प्रायःजसो फिल्महरूमा चाहिँ हामीले रिसर्च गऱ्यौँ। रिसर्च गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि हजुरले मेथड एक्टिङ टाइप का फिल्महरू गर्नुभएको छ। कुनै फिल्मको क्यारेक्टर बुझ्नको लागि त्यही ठाउँमा गएर त्यही परिवेशमा बसेर होइन, त्यसको बारेमा जानेर बुझेर अनि त्यो फिल्मको क्यारेक्टरमा ढल्नुभएको छ। जस्तै हजुरले कालो पोथीको बेला कर्णालीतिर गएर गर्नुभयो। यो नाका फिल्मको गोल्डीको रूपमा होइन काम गर्नको लागि, त्यो क्यारेक्टरमा ढाल्नको लागि हजुरलाई के कस्ता अप्ठ्यारा लागे या के गर्नु?
यो चाहिँ अब कस्तो भने मैले हरेक मा गर्दाखेरि नै म यही तरिकाबाट नै गर्छु। हो, तरिका नै त्यस्तै भइसक्यो कि मैले यसरी गर्नुपर्छ भन्ने कुरा होइन। र अब रिसर्चहरू त अभियसली गर्नैपर्छ कुनै पनि क्यारेक्टर गर्दाखेरि, नत्र भनेदेखि अपूर्ण हुन्छ त्यो कुराहरू। अनि त्यसैलाई मध्यनजर गर्दै मैले गरेको छु र रिसर्चहरू अभियसली गर्नै पर्यो। मैले यो मेरो नयाँ क्यारेक्टर मेरो रियल लाइफसँग मेल खाँदैन, त्यसैले मैले अब ड्रग्सहरूको कुराहरूदेखि लिएर होइन, त्यहाँनिर कफ सिरपहरू खाएको देख्नुहुन्छ तपाईँले, मतलब यस्ता कुराहरू चाहिँ थाहा पाइयो के के ड्रग्सहरू हुने रहेछ होइन। र अनि भनौँ न कसरी यसरी रिसर्च गऱ्यो भने त्यहाँ पनि बसेर बाह्र विषय बसेर मतलब त्यो ठाउँमा कस्तो खालको गतिविधिहरू हुनुहुन्छ, त्यहाँ खालको केटाहरू भाषाहरू पनि मैले टिप्ने कोसिस गरेको छु सकेसम्म। हेरौँ म भोलि मुभी आएपछि।
गाह्रो साह्रो केही भएको थियो त्यस्तो सिचुएसन?
गाह्रो त हरेक कुराहरू च्यालेन्जिङ नै हुन्छन्, गाह्रै हुन्छन् होइन। जस गाह्रै हुन्छन् तर पछि रमाइलो हुन्छ, मजा आउँछ, ढल्दै गइन्छ अनि पछि सजिलो हुन्छ युज टु भएपछि।
ढल्दै गइन्छ। हजुर
सुरु सुरुमा त हरेक कुराहरू गाह्रै हुन्छ।
हजुर। यो फिल्ममा हाम्रो नवनायिका पनि हुनुहुन्छ होइन, थिनले लामो नवनायिका हुनुहुन्छ यो फिल्ममा। उहाँ अब हजुर एक इस्टाब्लिस स्टार जस्तो भइसक्नु भएको छ, हुनुहुन्छ पनि होइन। उहाँ नवनायिकासँग काम गर्दाखेरि केही अप्ठ्याराहरू आउन सक्यो होला, सजिलो केही भयो होला?
होइन, मलाई कहिले फिल भएन, कहिले फिल भएन त्यस्तो। मतलब थिनले चाहिँ एकदम राम्रो एक्ट्रेस हो होइन। उसले फर्स्ट टाइम गरेको होस् चाहे, तर उसको पर्फर्मेन्स मैले हेरेँ नि त नाकामा होइन। ऊ एकदम राम्रो एक्ट्रेस हो, उसले एकदमै राम्रो गर्न सक्छ। उसले छक्क परेँ म उसको पर्फर्मेन्स देखेर होइन। वा एउटा नयाँ मान्छेले यस्तो धेरै बुझेको, मतलब हामी त यत्रो वर्षदेखि काम गर्दा पनि भने जस्तो ऊ त कति छिटो बुझेको भने। उसले एउटा हरि भन्ने मुभी पनि गरेको छ मसँग फेरि पछाडि, अहिले त्यो चाहिँ पोस्ट प्रोडक्सनको क्रममा छ। मैले उसलाई भनौँ न हामीलाई हाम्रो टिमलाई चाहिँ ऊ मान्छेको अभियसली राम्रो लागेरै दोहोरिन्छ त्यो मान्छे होइन।
हजुर
अनि उसँग मैले कहिले त्यस्तो उसले नयाँ मान्छे हो भन्ने फिल गर्ने महसुस गर्ने मौकै दिएन क्या उसले।
हजुर
उसले आफ्नो क्यारेक्टर यस्तो मजाले बुझेर गयो कि उसलाई इभन नेपाली पनि त्यति मजाले प्रष्टसँग बोल्न सक्दैन।
हजुर
त्यस्तो केटीले चाहिँ एकदमै राम्रो गर्यो होइन। मलाई एकदम खुसी लाग्यो, उसलाई कहिले नयाँ मलाई फिल भएन। थिनले एकदम राम्रो एक्ट्रेस हो, म एकदम गर्वको साथ र मलाई एकदम मनपर्ने एक्ट्रेस पनि हो, अर्को एउटा नयाँ थपिएको एक्ट्रेसमा।
हजुर।
हामीले बिपिन कार्कीलाई एज इन होइन विभिन्न क्यारेक्टरहरूमा हजुरको हरेक क्यारेक्टरहरू युनिकै छन्, तर जस्तै भस्मे भए होइन, फरिन्द्र भयो, यसमा गोल्डी पनि छ। तर जुन एउटा हुन्छ नि सिने जगतमा अब सबैलाई मनपर्ने चक्लेटी बोय टाइपको होइन, त्यस्तो कुनै फिल्महरू जसमा चाहिँ अब बिपिन कार्कीलाई हामीले एज एन रोमान्टिक हिरोका रूपमा हेर्न सक्ने त्यस्तो फिल्महरू हजुरले सायदै गर्नुभएको छ, अलिक कम गर्नुभएको छ होला होइन। त्यस्तो फिल्महरूमा चाहिँ हामीले बिपिन कार्कीलाई अब कहिले देख्न पाउँछौँ त, लाइक अलिक चक्लेटी हिरो टाइप या अलिक स्टिमिङ सिङ टाइप?
त्यो चाहिँ अब समय आएपछि होइन, मलाई अब त्यति अब त्यो सुहाउँदैन जस्तो पनि लाग्छ होइन, मलाई आफैलाई पनि सुहाउँदैन जस्तो लाग्छ।
हजुर
मलाई अब नसुहाउने काम अड देखिन्छ भनेदेखि क्यामेरामा त्यो गरेर फाइदा पनि छैन होइन। मलाई जे सुहाउँछ त्यही गर्ने हो। र भोलि समयले त्यस्तो खालको रोल आयो भनेदेखि पनि म कोसिस चाहिँ गर्छु होला जस्तो लाग्छ। र हेरौँ के हुन्छ, अब त्यो म भन्न सक्दिनँ यार, भोलिको कुरा हो त्यो चाहिँ होइन।
हजुर हजुर
र अब त्यो चक्लेटी म छैन, यो कुरा मैले जबरजस्ती गर्नुपर्ने हुन्छ होइन।
हजुर
मतलब त्योमा ढाल्नको लागि म एउटा एक्टिङ वाइज मतलब त्यसरी गेटअप बनाएर एकदमै के के गरेर चाहिँ गर्न सम्भव सक्छु होला।
होइन, एज एन रोमान्टिक हुन्छ नि अब हिरोइनसँग खेलेर। हजुर
मतलब गर्न त मन लाग्छ, हरेक नयाँ क्यारेक्टर गर्न मन लाग्छ, एउटा एक्टर भइसकेपछि लोभ लाग्छ नयाँ क्यारेक्टरसँग, त्यस्तो पनि गर्ने एउटा चाहिँ एटलिस्ट एउटा गर्ने चाहिँ ढोको छ, त्यस्तोमा पनि ट्राई गरौँ न, कस्तो हुने रहेछ, कस्तो देखिने रहेछ आफूलाई भन्ने कुरा चाहिँ छ।
हजुर सोच छ। हजुर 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 हजुरलाई हस्, thank you so much होइन, हामीलाई यसो टाइम दिनुभयो। हजुरलाई हजुरको फिल्म नाकाको लागि धेरै धेरै बधाई तथा शुभकामना। हजुरलाई यो फिल्मको बारेमा हाम्रो दर्शक महानुभावहरूलाई भन्नुपर्ने केही छ हजुर?
त्यही त अब मैले अघि नै भनिसकेँ, नाका फागुन 17 गते आउँदैछ। Thank you so much भन्न चाहन्छु।
हजुर हस्, thank you so much.